के भयो साथी?
साथी हो के साथी?
त्यही साथी भन्दा भन्दै हुन्छ तल माथि।
म्याजिक पनि बनाइदिएन।
यो चाहिँ कोसेली हो है, कोसेली बाख्राको टाउको, खसीको टाउको। छोरीको लागि दाल भात तरकारी साग अनि चिकन सबै पाकिसकेको छ। छोरीले मागे मागे गर्छ, खोइ मेरो लागि खोइ स्मल साइजको भनेर भन्छ, त्यही भएर यो बनाइदिएको। कस्तो होला त यो दही हालेर? अन्त मान्छेले बुझ्नेले त सबैले बुझ्नुभयो होला होइन। एउटा करी बनाउन थाल्नु भएको छ भनेपछि त सबसे भनेको दही चाहिँ स्पेसली चाहिन्छ क्या। एउटा close your eyes, surprise ready है त। उता हेर, 3 2 1 सरप्राइज।
ल ल तिमीलाई।
Thank you. मम्मीलाई नदिने?
के भयो साथीले फोन गरेको विदेशबाट? गाह्रो छ मलाई पनि गाह्रो छ।
देवी नै हो।
माथि पो हुन्छ त बोन मेरो।
नलीभित्र हुनुलाई बोन म्यारो भन्छ, खुट्टाभित्र नलीभित्र।
ए त्यो गेडा हो कि भनेको।
खानु न पहिला।
के को गेडा गेडा भन्नुभएको छ, खानु त खाऊ
खुट्टाको नलीको गेडा हुने होला नि।
साथीहरू है, यो चाहिँ मेघा दिदीले पठाउनु भएको नुनपानीबाट मस्तको अचार हालेर अलिअलि
भाइ। अब कहाँ छ यार तिमी यहाँ टोयलेटमा हरायो त यार,
पेट दुख्यो दाइ, इन्डियाको त्यो खसीको टाउकोले।
खसीको टाउकोले।
यता बाबा।
ओके नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। सबैजनालाई स्वागत छ।
फोटो नि त्यो फोटो।
आज शुक्रबार, ह्याप्पी शुक्रबार सबैजनालाई। हस् हस् हस्, छोरी आउनु भएको छ। छोरी आइसकेपछि छोरीको लागि दाल भात तरकारी साग अनि चिकन सबै पाकिसकेको छ। भित्र अचार पनि बन्दैछ, म भन्छु। अनि त्यसपछि सरी ल बाबाले हाल्ने रे, ल हाल्छु, ल ह्याप्पी बर्थडे गर्छु ल। अनि त्यसपछि अब बन्दैछ आज स्पेसल पहिलोचोटि डिस यो फार्ममा। अहिलेसम्म मैले बनाएको पनि थिइनँ र पहिलोचोटि बनाएर खुवाउँछु भनेर चाहिँ म भन्न चाहन्छु। के भन्दाखेरि सरप्राइज छ, अहिले देखाउँला म। अनि यहाँ चाहिँ विशेष भनेको तिनवटा छन् नयाँ चिज। यो चाहिँ छोरीको लागि हो, अनि यो चाहिँ मेरो लागि हो, अनि ऊ त्यहाँ छ एउटा, त्यो चाहिँ बखतको लागि हो है। अनि त्यसपछि पिर्का के उसले फेरि छोरीले मागे मागे गर्छ, खोइ मेरो लागि खोइ स्मल साइजको भनेर भन्छ, त्यही भएर यो बनाइदिएको। बाँकी अब हेरौँ के छ साइज। यो छ नि यी सरप्राइज यहाँ बस्छ।
आएको शान्त भएछ।
हजुरलाई कुर्सी बनाइदिएको नि पिर्का। Do like
अनि म्याजिक बनाइदेऊ न।
म्याजिक कसरी बनाउने, यसले सल्काएर म्याजिक भन है त।
म्याजिक म्याजिक
ल भन नि त, खोइ म्याजिक बनाएको
म्याजिक म्याजिक भन्नेछु।
ल खै त भन्दैछौ। ल है त म बनाएर दिइहालेँ है त म्याजिक है त।
उयो बाबा म यसलाई हालिदिन्छु ल।
रोक न रोक, म्याजिक म गराउँदैछु। ल म्याजिक, सरप्राइज म्याजिक
तिमी हाल्यौ त
कहाँ हालिदिने?
चुप्पो लगाइदिनु।
ल ल ल, यो चाहिँ अहिले दाउराको अलिकति सर्टेज छ साथीहरू। यो चाहिँ फर्निचरबाट लिएर आएको थिएँ मैले। अनि यो फेरि फर्निचरबाट ल्याएको दाउरा चाहिँ एकदम फारू के, भनेको मतलब तातो लाग्ने रहेछ धेरै। अनि धेरै बेर थोरै दाउराले पनि धेरै पकाउन सकिन्छ कि। फेरि अलि साइड लाग्नुहोस् प्लिज।
बाबा गइसी
किन फालेको त? ल
म काट्दैछु।
जाऊ उज्यालोमा बस, भित्र जाऊ न छोरो।
यसमा हाल्दैछु।
कहाँ त्योमा हालिदिएको? ल अब म सरप्राइज देखाउँछु है त, छोरीलाई पनि सरप्राइज देखाउँछु है।
म्याजिक बनाइदिनु।
यहाँ बस्छु पहिला, बस म सरप्राइज देखाउँछु है त।
Close your eyes. Surprise ready है त। उता हेर, 3 2 1, surprise.
यो होइन,
What is this?
यो होइन, यो होइन,
This is गोटको हेड है।
चाहिँदैन।
चाहिँदैन।
यो पोलाइदिने,
ल पोलाउ त, ल
अब त्यो झोलुमा पोलाइदिने।
पोलाउ। अब यसलाई
यस्ताको माना पोलाइदियो। चिकन रहेछ।
यो चाहिँ एकदमै गाउँबाट आएको चिज हो, अर्ग्यानिक लोकल पठाइदिनु भएको थियो टाउको लागि, टाउको हो भनेर।
अनि
अनि यसलाई चाहिँ विशेष तरिकाबाट चाहिँ आज मेरो रेसिपीबाट बनाइदिएँ। मैले पनि अहिलेसम्म खाएको पनि छैन, बनाएको पनि छैन, तर म आफ्नै रेसिपीबाट बनाउने भन्ने मेरो तर्खर हो।
बाबा
यो चाहिँ कोसेली हो है, कोसेली, बाख्राको टाउको, खसीको टाउको।
मेची पनि बनाइदिएन आउँदैन।
बस लक्ष्मी, अघि एउटा झिर ल्याउ त। सुरुमा मेरो रेसिपी चाहिँ अरू केही पनि छैन, धेरै नयाँ पनि छैन, फरक पनि छैन, केही पनि छैन। यसलाई चाहिँ हामीले सिम्पली रूपमा चाहिँ उमाल्छौँ। पहिला नर्मली के हाल्छौँ, अदुवा, लसुन र नुन हालेर पानी हालेर यसलाई मजाले उमाल्छौँ। त्यसपछि चाहिँ बल्ल यसको रेसिपी अरू मरमसलाबाट बन्नेवाला छ है त। हेर्नुहोस्, अब यसलाई बनाउने तरिका मेरो चाहिँ रेसिपी केही पनि छैन। यो ताप्के छ, केही पनि छैन त्यसमा, न तेल न केही न केही। यसलाई हालौँ टाउकोलाई। अनि यो अदुवा छ, अदुवा हालिदिउँ। अनि अझै छ यो अदुवा, यो हालिदिउँ। लसुन पनि फ्याच्च पारेर ल्याउ त। अनि त्यसपछि यो पानी, अझै थोरै पानी मलाई चाहियो। अनि यसलाई लगेर हामीले बसालिदिने हो, उमालिदिने हो मजाले। यति हो। बाँकी चाहिँ अहिले भइसकेपछि अनि खाने व्यक्तिहरूको चाहिँ टेस्ट सोचौँला, अनि कस्तो भन्नुहुन्छ उहाँहरूले, जवाब कस्तो आउँछ हेरौँला है त।
बजार बजार।
बजार धेरै
Thank you. मम्मीलाई नदिने? मम्मीलाई पनि देऊ जाऊ त। किन मम्मीको माया लाग्दैन?
ल ल ल।
लाते पनि।
हो पाप। कति पर्सेन्ट हेर्छु क्या? सुइजा भन्नु न हमाइसा, सुइजा भन्नु न हमाइसा।
खडे मसला, खडा मसला भनेको मतलब ए हाम्रो खडे मसला भनेर भन्छ नि। लिएर आऊ। ल त अब हाम्रो टाउको, हाम्रो टाउको भन्दा पनि खसीको टाउको रेडी भइसक्यो, बोइल भएर है यस्तो भएको छ। अब हाम्रो चाहिँ पाक्ने तयारीमा भन्दा सुरुमा तेलसँगै हाम्रो चाहिँ यो तेजपत्ता अनि जिरा, धनियाँ अनि त्यसपछि ठुलो कालो इलायची है त। ओके, यो गयो फर्स्टमा। यसो आगो दाउरा हालेर सपोर्ट गरिदिनु होला प्लिज। तातो तपाईँले चिसो लाग्दैन, के अरे तातो लाग्दैन होइन, भित्रभित्र हालिदिउँ न यसरी सुट्ट सुट्ट। भाइ ल्याउ त बखत, भेटेनौ? यो चाहिँ ल्वाङ र इलायची है त। ओके, अब यसमा जान्छ हाम्रो बिल्कुल ओए पड्किन्छ त बेसरी। अब यसमा जान्छ हाम्रो नपिनेको जस्ट तर धुलाएर हाल्ने पोटी पोटी लसुन है त, किनकि यसको स्वाद भनेको छुट्टै हुन्छ। मटनमा पाक्यो भने यसमा तेल ओइली भएर आउँछ, यति मिठो लाग्छ। यो हाल्दै है त मैले। ल
बल्छ क्या टक्क हाल्छ।
चलाउने पनि लिएर आएको कहाँ छ
ल।
चलाउने भाँडा, यो पनि भयो है। यो फुट्दै गरोस्। अनि यसमा आउँछ हाम्रो एक कटौरा प्याज। सरी उफ्रिन सक्छ। अब यसलाई हामीले मस्तले फुट्छौँ। भाइ ल्याउ त, ल्याउ ल्याउ पन्यु ल्याउ। डाडु भयो भने हुन्छ, डाडु डाडु भयो नि हुन्छ, डाडु भाइ डाडु भयो नि हुन्छ।
पन्युको भित्र
ल
लक्ष्मीले कहाँ फालेको
कहाँ छ त्यस्तो निकाल्नै नमिल्ने ठाउँ त कहीँ छैन त है ज्वाइँ।
निकाल्ने अरे लक्ष्मीले।
ल यो प्याजलाई अलिकति हल्का ब्राउन हुन दिउँ। अनि त्यसपछि हाम्रो आउँछ साबुत
बाबा माम भइसक्यो, मलाई मुख उठाइदिनु न मुख।
मिर्ची, अनि त्यसपछि आउँछ मजाको टमाटर, मस्तले ग्रेभी, अनि दही पनि लिएर आएको छ, दही पनि हालेर मजाले पकिसकेपछि अनि बल्ल आउँछ यो। यस्तो हुनेवाला छ कि सर्दिनँ होला, 1 बजीसम्म पाक्छ होला
जाऊ।
8:30 त भयो।
भर्खर। ए म त त्यही भएर म त 10 बजीसम्म होला, त्यही भएर 1 बजी भने त्यसपछि त
फुपूलाई अब कुरा ल्याइदिन्छु,
8:30 भयो।
मजाले 1 घन्टा पाकिहाल्छ नि।
फुपूलाई कुरा ल्याइदिन्छु, अनि फुपूको मोबाइल लिएर
ल भित्र खाना खाऊ, केटाकेटीलाई खुवाऊ, आफू पनि खाऊ, तिमीहरू सबैजना।
कति मजा। अब म भोलि मान्छेले त्यो टकदम किन्दिनँ, नयाँको टकदम
बनाए पछि पछि के होला हेर्नु होला
रोबोट भएको म रोबोट भएको टकदम किन्दिनँ मान्छेले।
के यसरी आउँछ यार। खाएको
तिमीले अर्कै किन्नु भने
खसीको मासु हो नि त यो। यहाँ त पाक्नै भएको छ
त्यहाँबाट यतिको हुन्छ।
भड्काइदिउँ भड्काइ।
नम्बरमा आए पनि मेरो
मारु न, अब केही हुँदैन।
बेबी भनेर लेखाएको थियो, बेबीको फोन आहा, म उठाएर भड्काइदिउँ भने।
नबोल बस्छु मान्छे पह नबोल।
अब तिमी निकाल्नु पर्छ।
बाबा हेर, म भन्दा 1% छ भने मान्छे नि हेर्छ गेम खेल्छ
कति पर्सेन्ट?
1%।
अनि यो घाँटी के हो? थिच्न ला।
ल ल हुन्छ ल। के भयो साथीले फोन गरेको विदेशबाट?
बेबीले पनि
गाह्रो छ मलाई, मलाई पनि गाह्रो छ।
बेबी चाहिँ बेबी नै हो है। बेबी चाहिँ थियो,
होइन हावा कुरा गरेर बस्नु दिमाग खराब।
त्यसो नामै उसले मिस्टेक गर्छ।
बेबी चाहिँ बेबी थियो, को बेबी थाहा भएन।
के बेबी थियो त? किरण बेबी हो एउटा।
हत्तेरिका यार दिदी यार ल्याउनु गर्नु न। हत्तेरिका यार सम्झाउनु
पार्टी खुवाउनु पर्छ हेर। अनि बेबी
के भयो साथी?
साथी हो के साथी
त्यही साथी भन्दा भन्दै हुन्छ तल माथि।
आउनु त्यस्तो
तर म भेट्न गएको थिएँ।
छैन, भेटै भएन।
भेट्न भयो तल माथि हुन्छ त अनि साथी भन्दा भन्दै
कहाँ पुऱ्याए?
यो त फ्यामिली सो हो है अलिकति। ल अब चाहिँ अब टाउकोमा आउनु थाल्यो दही। दही हाल्नुहुन्छ भन्ने पनि थाहा होला। ल हेर्नुहोस् यहाँ, ए तेरिका, ए चाटो भन्ने त खसेको। कस्तो होला त यो दही हालेर? हुन त मान्छेले बुझ्नेले त सबैले बुझ्नुभयो होला होइन। एउटा करी बनाउन थाल्नु भएको छ भनेपछि त सबसे भनेको दही चाहिँ स्पेसली चाहिन्छ क्या एउटा करी बनाउनलाई, चाहे त्यो चिकन करी होस्, चाहे त्यो मटन करी होस्, चाहे त्यो भेज करी होस् होइन। एकदम स्वाद लिन चाहनुहुन्छ भने चाहिँ अझै यो स्विट दही भयो, अलिकति अमिलो टाइपको दही भइदिएको भए त अझ गजबै हुन्थ्यो,
हो।
गजब हुन्छ नि त फेरि। अब यसलाई हामीले केही गर्नु पर्दैन, अब एकछिन मजाले छोपिदिउँ, मजाले उम्लिन्छ, अनि त्यसपछि फतक्क निकालेर खाने हो। अब आगो बाल्नुपर्छ।
दही हालेर चाहिँ थाहा छैन है।
दही हाले त हामीले देखेँ, रक्सी हालेर पकाउँछन्, दही
हामीले कति कति खाइसक्यौँ है दही हालेर, मही दही सब हालेर खाइदियौँ हामी त।
बिस्कुट हाल्छन् मासुमा, ब्रेड हाल्छन्,
बिस्कुट हाल्छन्, ब्रेड हाल्छन्।
हो,
बिस्कुट हाल्छन्, रक्सी हाल्छन्। दही त यो सामान्य हो।
मलाई चाहिँ थाहा छैन।
दही हालेर पकाएर चाहिँ मलाई थाहा छैन।
ग्रेभी मस्त हुन्छ कि तयार।
आज खाऊँ न, कस्तो हुन्छ ट्राई गरिदिउँ ल। आगो बाल्नु त खोइ, ढुङ्ग्रो खोइ।
ल दिदी
ल
कसो थोती हाँसे हेर है, थोतीले मुख छोपेर हाँस्छ नि,
के खिच्छ क्या नमाजे दाँत हानेको
थोतीले क्या थोती
पहिला खानु त, पहिला
टाउको पाक्दैछ हाम्रोमा।
त्यो खुट्टा माथि पो हुन्छ त बोन मेरो।
नलीभित्र हुनुलाई बोन म्यारो भन्छ, खुट्टाभित्र नलीभित्र।
ए त्यो गेडा हो कि भनेर।
खानु न पहिला।
के को गेडा गेडा भन्नुभएको छ, खानु त, खाऊ।
खुट्टाको नलीको गेडा हुने होला कि
यो ऊ होइन लसुन हो,
भनेपछि तिमीले पहिलोचोटि खाएर पनि थाहा पाएनौ
अनि खुट्टाको माथिको बोन मेरो रे।
लसुन हो दाइ यो।
भनेको मतलब पहिलोचोटि तिमीले खाएर लसुन हो भन्ने पनि थाहा भएन। पहिलोचोटि खायो उसले आफूलाई दिएको भाग खायो, उसले लसुन थाहा पाएन, ज्वाइँको भाग खाँदा अनि यो होइन लसुन हो।
सुरुको पनि थाहा पाएँ मैले, सुरुको पनि थाहा पाएँ।
अनि खुट्टाको बोन मेरो भन्छ नि, खुट्टाभन्दा माथिको अरे फेरि। अनि टाउको पकाएर
ल यो भित्र राखिदेऊ त, यो
झन्डै आँखा परेको।
ढुङ्ग्रो ल्याऊ,
मान्छेहरूले सोचिरह होला किन हाँस्यो भनेर।
यता ल्याउनु, यताबाट
नगर्नु न भने हात तरिका यो तपाईँ यार फेरि हो भने।
पनि गयो। ल साथीहरू, अब हिजो हामीले टाउको बनाउँदै थियौँ होइन, अनि आधा चाहिँ किनकि कुकर हेर्नु न, कुकर यत्रै छ, पुन्टे कुकर छ होइन। अब यसमा पुरै टाउको नपाकेर आधा चाहिँ बनाएर खाइयो, अनि बत्ती पनि गयो, देखाउन पाइएन, आधा बाँकी छ। अब त्यसलाई सिटी लाउँदैछु, सिटी लगाइसकेपछि अनि कस्तो हुँदो रहेछ खुट्टा, के अरे खुट्टा भन्छु टाउको, आधा त खाइसकेको छ, तर अब यत्रो यत्रो पिसहरू चाहिँ बनाएर राखेका छौँ। ग्रेभी चाहिँ मस्त भएको छ भन्ने चाहिँ मैले खबर सुनेको थिएँ यताउता बाहिरी सूत्रहरूबाट होइन। अब कस्तो भएको छ हेरौँ ल। अब दुई सिटी लगायो भने यो रेडी हुन्छ, अनि खाने बेलामा देखाउँछ बाहिरी सूत्र तपाईँ नै होला।
कसले भने?
ग्रेभी मिठो लाग्यो नि तपाईँलाई? अहिलेसम्म दसैँमा मैले कति खाएँ, धेरै ठाउँमा मासु खाएँ, तर यस्तो ग्रेभी खाएन भन्नु भएन, हो कि होइन?
दामी दामी, बहुत दामी थियो, दामी थियो। अब अहिले सिटी लगाएर झन् दामी होला,
ल अब दामी हुन्छ। अब हेरौँ, दुई सिटी लगाइसकेपछि अनि त्यसपछि थालमा हालिसकेपछि देखाउँला।
दामी हुन्छ।
उज्यालो पनि छ नि, हेर्नु होला। भाइलाई झन् यस्तो ग्रेभी मन पऱ्यो भर्खरलाई,
आमै ऊ यहाँ नि फुरफुर भएको कस्तो नाचिरह।
त्यो ग्रेभी मिठो भएर हो। हो भाइ, ग्रेभी मिठो भएर नाचिरह तिमी?
मस्त भएको थियो नि हिजो त ग्रेभी,
के तिमी त्यही मिठो भएर नाचिरहेछौ त ज्वाइँले भनिराख्ने।
हिजो नाचेको थिएन,
अनि यस्तो यस्तो गरेर नाच्यौ। अनि
मस्त भएको थियो नि त हिजो।
त्यो यस्तो क्या दुई हातको मान्छे चार हात माथि उफ्रेर यस्तो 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 गरेर नाच्यो हो क्या ल भन त।
ल अब
तपाईँ त्यो काँधमा चढेर त।
अनि मेरो काना चढेर अझ यस्तो गरेर
अरू त्यस्तो नराम्रो त केही भएन।
होइन केही पनि भएन।
अब चाहिँ खाना खाने बेला भयो। खुट्टा हेर्नुहोस्, हिजो सिँगै चाहिँ आधा खाइयो, आधा चाहिँ मैले पिस गरेर बनाएको छु होइन, पुरै सिटी लगाएर। अब कस्तो देखिया छ, घामले देखे देखेन। अनि यो चाहिँ च्याउ र आलुको अचार छ, यो चाहिँ गोलभेडाको अचार छ, यो दाल छ, यो साग छ, यो भात छ।
होइन म यहाँ हिमेन दाइ भएर हो,
अब यसलाई यता राखौँ, अनि यो साग चट्ट लगाएर हालौँ।
हिमेन दाइ भएर हो क्या। अनि म किर्तिपुर हो, तपाईँ कहाँ हुन्छ? नत्र म त्यहीँ आउँछु नि।
अनि यो साग हालिसकेपछि कटौरालाई यता राखौँ। अनि त्यसपछि यसमा आउँछ अब च्याउको तरकारी।
हजुर हो,
स्याउ सुन्नु होला, च्याउ है, च्याउ,
होइन हामी रुममै जाने हो अहिले एकछिनमा।
च्याउको तरकारी। अनि त्यसपछि यहाँ बचेकोले पछि खाने। अब दाल कसैले नखाने होला, त्यही पनि यसरी हालिदिएँ मैले
तपाईँ यसो गर्नु न, त्यहाँबाट
थोरै।
कामको स्थान चाहिँ कहाँ छ रत्नपात?
यो भयो। अब आउँछ प्योर स्पेसल भनेको हाम्रो खुट्टा है त।
तपाईँ रत्नपात आउनु नभए म आउँछु, लिन आउँछु नि।
खुट्टा पनि फेरि टाउको यार, खुट्टा भनेको छु मैले, किनकि धेरै अहिलेसम्म मैले ल्याएर यो खाइ छैन, त्यही भएर खुट्टा खुट्टा भन्ने आएछ।
थाहा छ।
टाउको है सरी यो चाहिँ।
म आउँछु।
अनि हालिदिएँ मैले सबैलाई बाँडीचुडी।
सिधै सिधै होइन, उता रत्नपात जाने गाडी भनेर त्यहाँ उ गर्नु नि, उता चौरापुर हुँदै जाने गाडी पाउँछ क्या।
यो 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 अनि यो। अब आउँछ यसमा अन्तिम भनेको गोलभेडाको अचार।
तपाईँ त्यहाँबाट पनि पाउँछ मार्दा गोपाल चक्रपथ चोक हुँदै आउने
अब हाल्ने त सबैले यस्तो त होला। ल मैले हाल्दै छैन अब धेरै। यो यता
त्यहीँबाट पाउँछ हेर्नु।
यो भाइलाई, यो भाइको दाइलाई सक्यो अचार। अब सुरु गरेँ है भाइ। अब कहाँ छ यार तिमी यहाँ टोयलेटमा हरायो त यार।
पेट दुख्यो दाइ, हिजोको त्यो खसीको टाउकोले
खसीको टाउकोले फेरि खसीको टाउको छ त पाक्यो त फेरि।
हिजो राम्रो पाकेन क्या हो।
ल हानिदिउँ ल। ल आउनु चाहिँ
बुढियालो
ए ज्वाइँ आउनु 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 आउनु।
खसीको जिब्रो।
ल सुरु गरेँ है त। यो चाहिँ प्याज हो है साथीहरू, बसेर खानु न राम्रोसँग।
मुलाको अचार
मुलाको अचार पनि ल्याउनु।
ए मुलाको अचार छ है, अस्ति दिदीले बनाउनु भयो होइन?
ल्याऊ।
हजुर। यो चाहिँ साथीहरू है, यो चाहिँ मेघा दिदीले पठाउनु भएको नुनपानीबाट मस्तको अचार हालेर अलिअलि उभाएको थियो, सुकेको थिएन होइन घामले। आज मस्तले सुकेर मस्तको भएको छ, मस्तले खाने हो, मस्तले बसिदिने हो। मुलाको अचार नगर्नु न यार, म पागल हुन लागिसकेँ। खुर्सानी त मस्त लाग्छ है मलाई यसको अचारको खुर्सानी। मस्त बोला हो जाएगा भाइ साहब। हो गया अचार
भ
मस्तको छ खुर्सानी।
मलाई
दामी भएर जान्छ नि।
तिनवटा हाल्नु। खुर्सानी खाने डल्ले तेलमा गरेको
यहाँ नि डाल्देऊ के हालिदेऊ त अचार।
कहाँ बस्ने त ओ यहाँ त
अचार हालिदेऊ।
त्यो पनि हेला गरे हामीलाई। खै अचार
छैन, आफै हालेर भयो।
चाख्ने मात्रै हो।
खाइदिउँ है त, सुरु गरौँ है त, गरेँ है त।
खाइदिउँ। अलिक पानी कम भएछ नि भातमा है, पानी कम भएछ।
दामी छ, मिठो छ भन्छ नि एउटाले खसी मासु पकाउँदाखेरि त्यो एउटा केटीले होइन, खसीको मासु मिठो छ भनेर यस्तो गरेर मिठो छ भन्छ क्या।
मिठो छ खाएँ है।
खाऊ खाऊ।
मान्छे पनि यत्रो प्लेट पनि यत्रोमा खायो।
हेऱ्यो है,
कहाँ बोला दाइ?
बिहे गर्ने नानीलाई
छैन छैन,
कुरो भइसक्यो। यसो लसुन भए पाऊँ न, कसो हात खाली भयो।